मंगिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि आजदेखि आचारसंहिता लागू भएको छ। स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्न 13 भदौमा राजपत्रमा प्रकाशित निर्वाचन आचारसंहिता 2079लाई निर्वाचन आयोगले लागू गरेको हो। निर्वाचन सम्पन्न नभएसम्म आचारसंहिताको सम्पूर्ण व्यवस्था कार्यान्वयन गर्न र गराउन आयोगले मंगलबार सरकारवाला पक्ष, दलहरू, सरकार, संवैधानिक निकाय, कर्मचारी, सुरक्षा निकाय, पर्यवेक्षण संस्था, संचार माध्यम, शिक्षक, बैंक तथा वित्तीय संस्था र आमदाताहरूलाई निर्देशन तथा आग्रह गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार आचारसंहिता लागू गर्न दलहरूलाई 60 बुँदे निर्देशन समेत दिइएको छ। आयोगको मंगलबार बसेको बैठकले राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम दिएको निर्देशनमा निर्वाचन, कसुर तथा सजाय ऐन र आचारसंहितामा भएका प्रावधानलाई समेटेर के गर्न पाउने के नपाउने उल्लेख छ। आयोगले आचारसंहितामा दलहरूको चासो सम्बोधन गरेको छैन, तर व्यावहारिक रूपमा मन्त्री र प्रधानमन्त्रीलाई देशभर चुनाव प्रचारमा जान अनुमति दिने, घर दैलो लगायत प्रचार कार्यक्रम खुकुलो गर्ने नीति लिएको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताएका छन्। यस्तै आचारसंहितामा सरकार, मन्त्री र स्थानीय कार्यपालिकाका पदाधिकारीहरूले कुनै राजनैतिक दल वा उम्मेद्वारहरूको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न नहुने उल्लेख छ। तर निर्वाचनमा आफै उम्मेद्वार भएका मन्त्रीले आफू उम्मेद्वार भएको क्षेत्रमा प्रचार प्रसार गर्न पाउने भए पनि प्रचार प्रसारमा जाँदा सरकारी स्रोत साधनको प्रयोग गर्न पाउने छैनन्। यस्तै वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृति बाहेक अन्य कार्यक्रम गर्न वा नीति, योजना वा कार्यक्रमको घोषणा, स्वीकृति र सञ्चालन गर्न पाउने छैनन्। तर सरुवा रोगको महामारी वा प्राकृतिक विपद सृजना भएमा आयोगको स्वीकृतिमा त्यस्ता काम गर्न पाइनेछ। साथै कुनै राजनैतिक पदको सृजना, नियुक्ति, भत्ता, वृद्धि, आर्थिक सुविधा वा पुरस्कार प्रदान गर्न नहुने पनि आयोगले जनाएको छ। बिहान 7 देखि बेलुका 7 बजेसम्म मात्रै चुनाव प्रचार प्रसार गर्न पाइनेछ। उम्मेद्वारले वैयक्तिक विवरण र सम्पत्ति विवरण खामबन्दी पेश गर्नुपर्ने प्रावधान छ। व्यक्तिगत विवरण अन्तिम नामावली प्रकाशन भएपछि निर्वाचन अधिकृतले आफ्नो कार्यालयमा प्रकाशन गरी आयोगमा पठाउनेछ। आयोगले यसलाई सार्वजनिक गर्नेछ। उम्मेद्वार बन्न स्थानीय तह निर्वाचनमा जस्तै पेस्की, बेरुजु, फर्सेट गर्नुपर्नेछ। स्थानीय तहको निर्वाचनमा उम्मेद्वार भएकाहरूले खर्च विवरण समयमै बुझाएका छैनन् भने 50,000 देखि 7.5 लाखसम्म जरिवाना तिरेर उम्मेद्वार बन्नुपर्नेछ। जरिवाना नतिरे आउँदो 6 वर्षसम्म उम्मेद्वार हुन नपाउने कानूनी व्यवस्थालाई आयोगले कडाई गरेको छ। निर्वाचनमा विजयी उम्मेद्वारले कुनै पनि प्रकारको भोज भतेर गर्न वा नगद वा जिन्सी बाँड्न नहुने व्यवस्था पनि आचारसंहितामा उल्लेख छ। निर्वाचनको काम बाहेक निर्वाचन सम्पन्न नभएसम्म सरकारले कर्मचारीको सरुवा समेत गर्न आचारसंहिताले बन्देज गरेको छ। साथै आयोगको अनुमतिमा मुलुकको प्रतिनिधित्व गरी विदेश भ्रमणमा जान बाहेक अन्य प्रयोजनका लागि वैदेशिक भ्रमणमा जान समेत सरकार र मन्त्रीहरूलाई बन्देज लाग्नेछ।